नेपाल शिक्षक महासंघले शिक्षकहरूको जारी आन्दोलनलाई अझ सशक्त बनाउन भोलिदेखि शैक्षिक हडतालको घोषणा गरेको छ। महासंघले देशभरका सबै विद्यालय बन्द गरी शिक्षक कर्मचारीलाई काठमाडौँ केन्द्रित सडक आन्दोलनमा अनिवार्य सहभागी गराउन हडतालको घोषणा गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनमा सहभागी हुन सबै शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। यसका साथै त्यस अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन महासंघले सबै शिक्षकहरूलाई आग्रह गरेको छ। यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन समेत महासंघले आग्रह गरेको छ। शिक्षा ऐन जारी गर्नका लागि नेपाल शिक्षक महासंघ माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छ। सरकारसँग औपचारिक संवाद गर्न अस्वीकार गर्दै महासंघले बुधबारदेखि काठमाडौँमा सडक आन्दोलनलाई निरन्तरता दिएको छ। शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुँदा विद्यालयको शैक्षिक गतिविधि र एसईईको उत्तर पुस्तिका परीक्षण प्रभावित भएको छ। शिक्षा मन्त्रालयले सार्वजनिक अपिल र पत्राचार गर्दै वार्तामा बस्न आह्वान गरे पनि महासंघले भने अस्वीकार गर्दै आएको छ। शिक्षक आन्दोलन नरोकिए एसईईको उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुने शिक्षा मन्त्रालयले जनाएको छ।